नमस्कार। जेनजी पुस्ता, तपाईँलाई हार्दिक बधाई एवं विशेष आभार, यो आमूल परिवर्तनको अवस्था सिर्जना गरिदिनु भएकोमा। ती कलिला शहीदहरूप्रति हार्दिक नमन। तिनै कलिला शहीदहरूले दिएको बलिदानका लागि, ती बलिदान सुरक्षा गर्नको लागि केही प्रसङ्गहरू म सेयर गर्न चाहन्छु। यो क्रान्तिको वास्तविक सफलताको प्रतिनिधित्व हाम्रो सोचमा आउने प्रगतिशील परिवर्तनले गर्नेछ। हामी अहिले अन्तरिम सरकारको गठन र अमन चयन लागू गर्ने प्रक्रियामा छौँ। यो अवस्थामा नेपाली सेनाले आह्वान गरेको कर्फ्यू इमान्दारिताका साथ पालन गर्नु हामी सबैको कर्तव्य हो। विभिन्न स्वार्थ समूहहरूको सलबलाहट व्यापक भइरहेको छ। हामीले विभिन्न माध्यमबाट विभिन्न सूचनाहरू प्राप्त गरिरहेका छौँ। ती सूचनाहरूको पछाडिको औचित्य अथवा स्वार्थ के हुन सक्छ भनेर वैचारिक छलफल र त्यसबारे सोचेर मात्रै कुनै दृष्टिकोण बनाउने काम पनि यो क्रान्तिले लिएर आएको परिवर्तनको एउटा संवाहक हुनेछ। त्यसमा हामीले विशेष ध्यान दिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन शासकीय दम्भ तोड्नका लागि यो क्रान्ति भयो, त्यो शासकीय दम्भ कसरी भयो, शासकहरू त्यति दम्भी र त्यति घमण्डी कसरी बन्न पुगे, त्यसबारे सोच्न अब समय आइसकेको छ। जेनजी र अरू पुस्ताहरूले पनि हामीले व्यक्तिवादितालाई हाबी बनाएकाले सायद त्यस्ता दम्भी शासकहरू हामीले पायौँ। त्यस्ता दम्भी शासकहरूबाट, त्यस्ता घमण्डी शासकहरू अब पनि नदोहोरिनको लागि हामीले हाम्रो छनौट प्रक्रिया, हामीले कुनै शासक अथवा कसैलाई जिम्मेवारी दिनु पूर्व विचार गर्नुपर्ने हुन्छ। मुख्य कुरा के हो भने व्यक्तिवादी प्रणालीबाट अब हामीले मुक्ति पाउनुपर्छ। अन्तरिम सरकारको गठनमा पनि जेनजीका प्रतिनिधि एवं अन्य प्रतिनिधिहरू, विषय विशेषज्ञता भएका समाजका विद्वानहरूले पनि विचार गर्नुपर्ने कुरा भनेको प्रणालीको सुदृढीकरण हो। हामीले हाम्रो समस्याको समाधान अथवा नेपालको उज्जवल भविष्य निर्माण गर्नको लागि आजभन्दा अघिल्ला समयहरूमा जहिले पनि विशेष व्यक्ति अथवा विशेष नेतृत्वको अपेक्षा राख्यौँ। त्यही अपेक्षाले गर्दा नै घमण्डी शासकहरू हामीले पायौँ। त्यो हामीले बुझिसकेका छौँ, किनभने अहिलेको जेनजी पुस्ताले गरेको क्रान्ति त्यही शासकीय दम्भ र घमण्डबाट मुक्ति पाउनको लागि पनि भएको थियो। त्यही भएर अहिले अन्तरिम सरकार गठन गर्ने प्रक्रियामा हामीले विशेष ध्यान दिएर पुर्याउनु पर्ने कुरा के हो भने हामीले अब कुनै विशेष व्यक्तित्वबाट, कुनै एक व्यक्ति अथवा कुनै विशेष व्यक्तित्वबाट समाधान पाउने आशा गर्नुभन्दा पनि प्रणालीगत सुदृढीकरण, सिस्टमलाई कसरी स्ट्रङ बनाउने, त्यो कुरामा विशेष ध्यान दिनु आवश्यक छ। यो मलाई एकदमै सेयर गर्न मन लागेको र अति आवश्यक ठानेकाले तपाईँहरू समक्ष यो सेयर गरेको छु।